हर्क साम्पाङ व्यक्ति होइन, क्रान्ति हो होइन, देश बनाउने एउटा योजना हो। एउटा झाडुको सबै बोकेर हिँडिराख्नु भएको थियो क्या सरसफाइ अभियानको दिन, सरसफाइ दिवस रहेछ त्यो दिन बिहानै।
त्यहाँको जस टोलवासी, त्यहाँको स्थानीयवासी।
टोलवासीहरू एक दिन गर्नुभन्दा हप्तामा एक दिन गर्दा त आफ्नै टोल सफा भयो नि त। गरेको थिएँ, उहाँ जानुभयो पछाडि क्राउड चाहिँ हुन्छ, तर यति धेरै फ्यान्स फलोवर्स उहाँको सपोर्टर यति धेरै हुनुहुन्छ भनेर चाहिँ मैले गेस गरेको थिइनँ कि। हिजो म ड्युटी सकेर म घर गएँ होइन, घर गइसकेपछि हेर्छु हो पुरै युट्युबको उमा त होइन उहाँको मात्रै भिडियो छ के। ठुला नेता दलहरू नेताज्यूहरूसँग पनि देशको माया त छ होला होइन, तर छ होला होइन, अब म ग्यारेन्टी दिएर त सक्दिनँ नि त।
होला, छ होला।
अब एउटा भूमिपुत्र, फेरि किराँतीहरूको आफ्नो उयो बोलो भन्नुहुन्छ होला, एउटा भूमिपुत्र नै भन्छु म, भूमिपुत्र, भूमिपूजक, प्रकृति पूजक होइन भएको कारणले गर्दाखेरि उहाँले आफ्नो देशलाई यतिसम्म माया गर्नुहुन्छ।
प्रकृति पूजा।
उहाँको भिडियो हेर्दाखेरि करोडौँ मान्छे रोएको पनि छ। त्यो भाटा यस्तै उठाएर यसरी गरेर फोटो खिचेको थिएँ होइन, त्यो चाहिँ सामाजिक सञ्जालमा लगाएँ, मैले पोस्ट गरेँ है। पोस्ट गरेको एआई कसले युज गर्नुहुन्छ कृपया प्लिज मलाई पर्सनल्ली मेसेज गर्नु होला मैले बनाएको भनेर होइन, भनेर पनि मैले नचिनेको होइन। अनि मैले चाहिँ के भनेर सोचिरहेको थिएँ, उहाँलाई चाहिँ मैले अमृत चोर बुढा दाई भनिराखेको थिएँ, अनि त्यो पछाडिबाट लौडोएर खेल्दा तारा दिदी भनिरहेको थिएँ, मैले आफ्नै अनुहार नचिनेको कि।
ए तारा दिदी।
दुईजना तिनजनासम्मको देखेको थिएँ, त्यहाँबाट कतिसम्म बनाउनु हो त्यो मलाई पनि थाहा छैन के भनेर सरलक्क यसरी देखाउनु भयो होइन। यहाँ त तिमीले त सकेको छैन। ए बाबा त्यति बेला पनि निहालेर हेरेपछि त अनुहार त मेरो पो रहेछ, तिनजनाको पछाडि मेरो अनुहार लगाएर टाँस दिनु हो भन्ने कुरो खेदाए जतिकै भयो। त्यसलाई चाहिँ एकदमै मार्केट म यही भिडियोबाट भन्न चाहन्छु, प्लिज एआई कसले युज गर्नुहुन्छ मलाई पर्सनल्ली मेसेज गर्नु होला। फर्स्टमा मैले सामाजिक सञ्जालमा देखेँ होइन, पोस्ट गरेको देखेँ, तर मैले चाहिँ त्यो अगाडि कुद्ने व्यक्ति चाहिँ हाम्रो अमृत राई इलामको हुनुहुन्छ, चोर बुढा, सबैजनाले चिन्नुहुन्छ, चोर बुढा जस्तो देखेको थिएँ है।
चोरबाट।
अन्त पछाडि भाटा खेदाउँदै गरेको चाहिँ हाम्रै श्रमदानको दिदी, हाम्रो तारा दिदी जस्तो लागेको थियो कि।
लागेको थियो। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ, धेरै नै बहुचर्चित हुनुहुन्छ सामाजिक सञ्जालमा अस्मिता चामलिङ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्ते,
आरामै हुनुहुन्छ?
आरामसित।
काउन्टरमा मजाले बसेर अहिले काम गर्दै हुनुहुन्छ है?
हजुर, काम भइरहेको छ।
कस्तो छ त अहिलेको चहल पहल यो महिनाको?
ए चहल पहल त घाम पानीले छेक्दैन, आधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, त्यस्तै छ।
श्रमदाताको लागि बनेको गीत साँच्चीकै पर्यटकहरूको लागि त्यस्तै भइरहेछ, जहाँ कि हामीले पनि बाटोमा भेट्छौँ, छाता ओढी ओढी त्यत्रो झरीमा भिज्दै रुच्दै आउनुहुन्छ यो ठाउँ।
यो मोहनी भन्छ नि, एक खालको मोहनी, त्यो जादु चुनामुनावाला मोहनी, तन्त्र मन्त्रवाला मोहनी भन्छ, तर त्यो मोहनी त के छ कसो छ I don't know होइन।
कस्तो चाहिँ बन्यो होला क्या?
तर यो श्रम संस्कृतिको मोहनी चाहिँ ओहो बबाल क्या,
श्रमदातादेखि लिएर पर्यटकसम्म यो मोहनी छ धरानमा।
आमामामा ओइरो के ओइरो, कस्तो मोहनी हो यो, यस्तो छ।
अनि भर्खर मात्र मैले भिडियो अपलोड गरेको थिएँ, जसमा चाहिँ एउटै व्यक्ति 8-10 चोटि आउनुहुन्छ महिनामा भनेपछि 8-10 चोटि आउँदाखेरि पनि त यो स्थानीय सरकारको जुन राजस्वमा त उहाँले यति धेरै 8-10 चोटि एउटै व्यक्तिले टेवा पुर्याइरहेको छ, हामी पाउँछौँ।
राजस्व हजुर।
वास्तवमा यो श्रम संस्कृति पार्क अरूभन्दा चाहिँ खास हुनुको कारण चाहिँ के पाउनुभयो यहाँले?
अब मेन कुरो त यहाँभित्र आएपछि एक ऊर्जा, एक शिक्षा होइन, अनि एक संस्कार हामीले सिक्न पाउँछौँ। एकजना व्यक्ति 8 चोटि आउनुभयो, 8 चोटि आउँदा दुईजनाको दरले लिएर आउनुभए पनि 8 दुना 16, 8 तिया 24 है, हिसाबले त अलिकति
परेको छैन त।
अलिक परै भएको मान्छे हो म। र पनि उहाँले गर्दाखेरि चाहिँ उहाँ एकजना व्यक्तिले 8 चोटि आउँदा 24जना व्यक्तिहरूलाई चाहिँ यहाँको श्रम संस्कृति चाहिँ यस्तो छ है, यो श्रम भनेको यस्तो, यो पार्क चाहिँ यस्तो भनेर उहाँले उहाँहरूलाई बुझाउनु हुँदाखेरि चाहिँ एक त यहीँबाट एडभर्टाइज भएको छ, उहाँ आफूले व्यक्ति व्यक्तिबाटै एडभर्टाइज गरिराख्नु भएको छ। त्यति मात्रै नभएर चाहिँ श्रम संस्कृति चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ यो पार्कले के, यो ठाउँले चाहिँ एकदमै क्लियर तरिकाले बुझाइदिनु भएको छ के। अनि भनिसकेपछि मोहनी होइन त यो?
भनेपछि त्यस्तो खालको मोहनी छ है धरानमा।
हो नि, हो नि।
अब धरानको सवालमा हेर्दाखेरि पनि धेरै पहिलाको भन्दा सुधारहरू आयो भने आम सर्वसाधारणहरूको कुरा पनि सुनिन्छ, जसमा सरसफाइ विशेष गरी मैले भानुचोकमा 1 घन्टा जति बस्दाखेरि त्यहाँ धेरै दाजुभाइहरूले त्यो अब भोला खाने चलन रहेछ धेरै ठाउँमा। त्यो भोला खाइसकेपछि धेरै जसोले है, मैले त्यो 1 घन्टासम्म बस्दाखेरि उहाँले खाएको भोलाको खोल चाहिँ डस्टबिनमा मात्र राखेको पाएँ। मलाई आफूले आफूले धेरै गौरव पनि लाग्यो यो अर्थमा। भनेपछि सामाजिक चेतना सँगसँगै विकासको उन्नति प्रगति चाहिँ धरानबाट अलिकति धेरै जनमानसमा फरक तरिकाले भइरहेको हामीले पायौँ। यो सत्य हो?
एकदमै एकदमै। किनभने दाइ होइन, अब अहिले मेयर हर्क साम्पाङज्यू आउनुभए पछाडिको यो उहाँको कार्यकालभित्रको 3 साल चाहिँ म उहाँसँग जोडिएको छु होइन। अब यो 3 साल जोडिँदाखेरि त्योभन्दा अगाडि पनि त म धरानमा आएको थिएँ नि त होइन। तर त्यति बेलाको धरान मैले पहिला पनि भनेको छु र अहिले पनि भन्छु, टल्किने चिज सबै हिरा हुँदैन, यो कुरा चाहिँ लेखेर राख्नुहोस् होइन। अब किनभने त्यति बेलाको धरान र अहिलेको धरानमा चाहिँ आकाश जमिनको फरक छ। जस्तो कि श्रमको विकास भयो, तपाईँले हेर्नुहोस् न, 7 दिन सामाजिक सञ्जालमै पनि हेर्दा थाहा हुन्छ मान्छे सरको अभियान के हो भने 6 दिन के भन्छ आफ्नो लागि, पेटको लागि, 1 दिन देशको लागि।
सामाजिक सद्भाव पेटको लागि
यहाँ हेरिरहँदाखेरि कतिजनाले नोटिस गर्नुभएको होला, 6 दिन सुतेर 1 दिन देशको लागि आउने पनि हुनुहुन्छ क्या।
हुनुहुन्छ।
त्यति मात्रै नभएर जहाँ जहाँ श्रमदान भयो 7 दिनमा 7 दिन आउने व्यक्तिहरू पनि हुनुहुन्छ होइन।
हुनुहुन्छ।
अब यो चाहिँ मैले के भन्न खोजेको हो भने दिनलाई पनि आइतबार, सोमबार, मङ्गलबार, बिहिबार, बुधबार, शुक्रबार, शनिबारलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट नामले नामाकरण गर्नुभएको छ। श्रम शिक्षा बार, जनमत बार, के भन्छ सरसफाइ बार होइन, नो ड्रग्स, त्यति मात्रै नभएर श्रमदान।
सरसफाइ
यो किन चाहिँ नामाकरण गरियो त होइन?
सोमबार 7 दिनको अलग अलग रुटिन छ।
अलग अलग रुटिन छ किन त भन्दाखेरि उहाँले ठाउँ परिवर्तन होइन के, सुरुमा व्यक्तिको उसले त्यो व्यक्तिको जुन व्यक्तिले जीवन जिरहेको छ होइन, गरिरहेको छ, उसले दिनचर्या गरिरहेको छ, त्यसलाई मात्रै केही मात्रामा मोडिफाई गरिदिनु भएको हो कि। भन्नुको मतलब अब श्रमबार भन्ने बित्तिकै के हामी घरकै काम गर्न छोडिदिने भन्नुहुन्छ कतिजनाले होइन। तर श्रमबार भनेर अरू बेला अफिसमा जान्थ्यो भने श्रमबारको दिन आफ्नै घरको करेसाबारीमा पस्यो भने पनि त आफैलाई राम्रो भयो नि त होइन।
आफैले त्यसको लागि श्रमदान अभियानमै आउनुपर्छ, धरानमै काम गर्नुपर्छ भन्ने छैन।
छैन, आफ्नै घरभित्र
आफ्नै घरको करेसा बारेमा काम गरे पनि आफूले नै लाभ हुन्छ।
आफैलाई लाभ हुने हो नि त।
हो।
अनि श्रम शिक्षाबार आइतबारको दिन होइन, आइतबारको दिन अब विभिन्न स्कुलमा गएर उहाँले प्रत्येक स्कुलमा गएर ब्रिफिङ दिनुहुन्छ होइन। त्यो ब्रिफिङ किन दिनुहुन्छ भन्दाखेरि चाहिँ श्रम शिक्षा, श्रम चाहिँ कस्तो तरिकाले गर्नु त, श्रम के हो, जबसम्म मान्छेले श्रमै बुझ्दैन भने त्यो थालमा पसेको भात खाएर पनि त्यो औचित्य छैन नि त, अर्थै छैन के। त्यो भात चामल कहाँबाट आयो, त्यो तेल कहाँबाट आयो, त्यो के भन्छ सागसब्जी कहाँबाट आयो, त्यो थाहा नभइसकेपछि गर्ने के त होइन। त्यो भइसके पछाडि उहाँले श्रम शिक्षा सुरु गर्नुभयो। जनमतबार मङ्गलबार। जनमत किन भन्नुभएको छ? बिहान 6 बजेदेखि 10 बजेसम्म उहाँ जनतासँग हुनुहुन्छ, जनताको काम गर्नुहुन्छ। कति ठाउँमा देखिराख्नु भएको छ, ग्यास पड्किँदाखेरि नि उहाँ नै पुग्नु भएको छ, रोड खन्दा टोइलेट भत्किँदा पनि उहाँ नै पुग्नु भएको छ, आगलागी भएर सर्ट हुँदा पनि उहीँ पुग्नु भएको छ, ए करेन्ट सर्ट भएर आगलागी हुँदा पनि उहीँ पुग्नु भएको छ होइन। त्यति मात्रै नभएर एकजना श्रमदाता जो चाहिँ एकदमै उहाँको आर्थिक स्थिति चाहिँ लोमा छ के होइन, उहाँको आर्थिक स्थिति एकदमै जीर्ण अवस्थामा छ, त्यो ठाउँमा धरी श्रमदाता लिएर गएर बाँसको भाटा फुटाएर घर बनाइदिने पनि उहाँ हो।
घर बनाउने।
त्यो भएर जनमत बार होइन। सफा बार किन सफा बार? हामीले धरानलाई सफा गर्नु छ भने सबैभन्दा पहिलो कुरो घर सफा हुनुपर्छ।
चेतना।
हप्ता दिनमा एक दिन घरको आँगन सफा गर्नु भने त हप्ता दिनभरिमा त घरको आँगन नै त्यति फोहोर हुँदैन नि त। भन्नुको मतलब सरले भानुचोकमै आएर सफा गर भनिदिन खोज्नु भएको होइन नि त, मान्छेको जीवनलाई चाहिँ अलिकति परिवर्तन गरिदिनु भएको हो कि।
हो।
त्यही काम गर्नुपर्ने त्यही काम हो, गर्न गरेको पनि त्यही काम हो, तर अलिकति फरक डिफ्रेन्ट ढङ्गले।
मेरो घर मेरो मर्जी, बिहान दिउँसै बढार्छु भन्दा नि पाइयो होइन। तर कतिपय घर, कतिपय सामाजिक एरिया हुन्छ नि, जस्तो कि अस्ति सरसफाइ अभियान थियो, सरसफाइ दिवस होइन, त्यो दिन म 13मा बस्छु होइन, उहाँहरूले खरेउटा झाडुको सबै बोकेर हिँडिराख्नु भएको थियो क्या सरसफाइ अभियानको दिन, सरसफाइ दिवस रहेछ त्यो दिन बिहानै टोलवासीहरू।
त्यहाँको जस टोलवासी, त्यहाँको स्थानीयवासी।
ए बाबा, त्यो वर्षमा एक दिन गर्नुभन्दा हप्तामा एक दिन गर्दा त आफ्नै टोल सफा भयो नि त, होइन र? त्यो उहाँले रुटिन ल्याउनु भएको हो। वर्षमा सफा गर्नुको साटो त हप्तामा सफा गर्दा हुन्छ,
भनेपछि त्यो कामले, त्यो चेतनाले जनतामा यसको सकारात्मक प्रभाव चाहिँ हुँदै आइरहेको रहेछ।
एकदमै हाई लेभलमा के। जस्तो कि मैले अनि अर्को है, नो ड्रग्स, किन नो ड्रग्स, लागु औषध दुर्व्यसनबाट बाहिर जानुपर्छ भनेर उहाँले किन गर्नुभएको छ त? पहिला सुई हान्ने, के अरे के डेन्ड्राइट के जाति सुँग्ने, खोइ के के जाति गर्नेहरू त यही एरियामा हो नि त।
हो।
जुन अहिले श्रम संस्कृति पार्क बनेको छ त्यही एरियामा हो नि त। इन्जेक्सन, विभिन्न लागु औषधको ट्याब्लेटहरूदेखि लिएर विभिन्न खाने त यही ठाउँ हो नि त। तर अहिले श्रम संस्कृति पार्क बन्यो, नामाकरण भयो होइन। नामाकरण भइसके पछाडि अहिले यही ठाउँमा यति राम्रो काम भइराख्दाखेरि अब सुधार गृहमा पनि जान चाहिँ आजभोलि धेरै कम भएको छ भन्ने कुरा हामीले पनि सुनेको छौँ।
कम भएको छ।
किनभने जनचेतनाको लागि उनीहरूले खाने मान्छे त खाइसक्यो नि त होइन, उनीहरू त कुलतमा फसिसक्यो, तर अबको पिँढीलाई चाहिँ कसरी रोक्ने त होइन? भनाइ नै छ नि, के भन्छ, कसैलाई फकाएर गर्नुपर्छ अरे, कसैलाई अँगालो हाल्नुपर्छ अरे भने कसैलाई चाहिँ पाट्टपिट्ट पड्काउनु पनि पर्छ अरे क्या।
पड्काउनै पर्छ।
भनाइ छ नि, नअर्चापेको हतियार काम लाग्दैन भनेर। त्यो चाहिँ आउने पिँढीहरूको लागि हो के। आउने पिँढीको लागि चाहिँ उहाँले चाहिँ के भन्छ, दुर्व्यसनमा नफसोस्, हाम्रो बालबच्चाहरू पछाडि गएर भविष्यको कर्णधार हुन्, ड्रग्स खाने विभिन्न एडिक्ट भइसकेपछि त समस्या आउँछ। के हर्क साम्पाङज्यूको आफ्नो एउटा सन्तान हुनुहुन्छ, उहाँलाई के ड्रग्समा फस्न नदिनको लागि हो त? होइन नि त। सम्पूर्ण देशवासीको जनताहरूको छोराछोरी सन्तानहरू चाहिँ के भन्छ, दुर्व्यसन कुलतमा नफसोस् भनेर हो नि।
ल।
अनि सबैको लागि सोच्ने यस्तो मेयर, यस्तो जनप्रतिनिधि पाउँदाखेरि होइन, हामीले उसैले भनेको मात्रै मानिदिनु पर्ने भनेर ओहिरिने पनि छौँ हामी। किनभने उहाँले गर्नुभएको कामलाई, राम्रो कामलाई हामीले के भन्छ नदेखेर होइन, उसैले भनेको मानिदिनु पर्ने, उसकै बुद्धिमा हिँडिदिनु पर्ने, उसैले सोचेको कुरामा हामी हिँडिदिनु पर्ने भन्ने खालको हाम्रो सोच छ क्या। यो सोचलाई परिवर्तन गर्न घर घरको कहानी घर घरमै समाप्त गरेर घरभन्दा बाहिर नआओस्। एउटा घर सुध्रियो भने समाज सुध्रिन्छ, व्यक्ति सुध्रिनु जरुरी छ, व्यक्ति सुध्रिएपछि परिवार सुध्रिन्छ, परिवार सुध्रिनु भनेको घर सुध्रिनु हो, घर सुध्रिएपछि समाज सुध्रिन्छ, समाज सुध्रेपछि देश सुध्रिन्छ।
परिवार समाज। भनेपछि उहाँको जुन यो अभियान त्यसैको सेरोफेरोमा चलिरहेको छ।
एकदमै। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन, उहाँले गर्नुभएको यो अभियानहरू, यो श्रम योजनाहरू चाहिँ एकदमै पर्फेक्ट छ र धेरै चेन्जेबल पनि छ।
अब जुन
यो चाहिँ हामीले स्वीकार्नुपर्छ र देखिएको कुरा पनि हो र यो कुराहरूलाई लागू गर्दै जानुपर्छ, चाहे हाम्रो व्यक्तिगत जीवनमा होस् या देशव्यापी हाम्रो यो अभियानमा होस्।
हो,
त्यस्तो छ क्या दाइ, पर्छ,
सबैमा त चाहिँ लागु हुनुपर्छ। यदि देशलाई विकासको गतिमा, चेतनाको गतिमा लाने हो भने चाहिँ त्यो गर्नु जरुरी छ, होइन त?
जरुरी छ। हजुर
अब अलिक फरक प्रसङ्गमा आउँ। भर्खर मात्र हाम्रो मेयर साहबको जुन यो राजधानीको जुन भ्रमणमा जानुभएको छ, आज सम्भवतः फर्कि पनि सक्नुभएको छ।
हजुर हजुर।
काठमाडौँमा जुन देखिएको दृश्य, जो चाहिँ सङ्घीय राज्यको राजधानीमा देखिएको दृश्य, यहाँलाई चाहिँ कस्तो लाग्यो त्यो दृश्य?
ओहो हो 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 हो, के भन्ने होइन।
एउटा स्थानीय सरकार प्रमुख जो चाहिँ एउटा स्थानीय मात्र उसको क्षेत्राधिकार छ भने केन्द्रीय राज्य जो चाहिँ राजधानीमा पुग्दाखेरि त्यति धेरै सम्मान, त्यति धेरै समर्थन पाउनु कस्तो लाग्यो त यहाँलाई त्यो कुराहरू?
म त त्यो उहाँ जानुभयो पछाडि मैले इमेजिन गरेको थिएँ, उहाँ जानुभयो पछाडि क्राउड चाहिँ हुन्छ, तर यति धेरै फ्यान्स फलोवर्स उहाँको सपोर्टर यति धेरै हुनुहुन्छ भनेर चाहिँ मैले गेस गरेको थिइनँ कि। किनभने हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम आदरणीय दाई जितेन बान्तवा दाईले काठमाडौँमा सुचारू गरिराख्नु भएको छ, उहाँ एक सामाजिक अभियन्ता भएर काम गरिराख्नु भएको छ होइन। अनि यो काम गरिराख्नु हुँदाखेरि चाहिँ मैले सोचेको थिएँ उहाँको अभियानमा अहिलेसम्ममा लगभग 400 जना जतिको हाराहारीमा हुनुहुन्छ श्रम अभियानमा जोडिनु भएको श्रमदाताज्यूहरू होइन।
जोडिनु भएको।
मैले सोचेको थिएँ अब 400 जना हुनुहुन्छ, मेबी अब कतिजना त बाहिरको पनि हुन्छ, कतिजना आउन भ्याउनुहुन्न, आफ्नो आफ्नो काम हुन्छ, आउन भ्याउनुहुन्न होला भनेर भनेको थिएँ। बाबा हिजो म ड्युटी सकेर म घर गएँ होइन, घर गइसकेपछि हेर्छु हो पुरै युट्युबको उमा त होइन, उहाँको मात्रै भिडियो छ के।
फरियोमा।
ए बाफ्रे, म दङ्ग भएको क्या, यस्तरी छक्क परेको, बाफ्रे त्यो इन्ट्री म केही बयान नै गर्न सकिनँ क्या। एउटा भिआइपीलाई जति बडीगार्ड चाहिन्छ नि होइन, दिनुभएको छ भिआइपीहरूको बडीगार्ड। अनि मानिलिउँ हाम्रो राष्ट्रपति, हाम्रो हजुर उहाँहरूको जति नै एउटा नगर प्रमुखलाई, एउटा नगरको स्थानीय सरकारको प्रमुखलाई त्योभन्दा बढी के चाहियो?
राष्ट्र प्रमुख, स्थानीय सरकारको प्रमुखलाई।
पुरै कोरिडोर बनाएर होइन, चौतर्फी घेरेर शान्त तरिकाले होइन उहाँहरूले, अनि त्यो तरिकाको क्रेज देख्दाखेरि त बाफ्रे, लिडर भनेको यो हो क्या, जसमा लिडरसिप छ उहाँ उसले चाहिँ गर्न सक्छ भनेको एउटा सानो कुराले चाहिँ ठुलो भूमिका खेल्न सक्छ भन्ने कुरो चाहिँ यो हो के।
त्यति।
एउटा रायोको दानाले धेरै रायोको बिउ बनाउन सक्छ भन्नेको उदाहरण, ज्वलन्त उदाहरण चाहिँ यो हो। हर्क साम्पाङ एउटा रायोको दाना हो भने हर्क साम्पाङ रेभोल्युसन टिम जो चाहिँ सोसल मिडिया के अरे सोसल वर्कर हुनुहुन्छ, त्यो चाहिँ उहाँको बिउ हो। त्यति धेरै बिउ छ भन्ने कुरो चाहिँ मैले सोचेको थिइनँ क्या।
अब हाम्रो मेयर साहबको विशेष उहाँको चाहिँ राष्ट्रपतिको प्रेम, राष्ट्रपतिको माया, त्यसै गरी उहाँ चाहिँ जनचेतना सँगसँगै जनताहरूले जगाउँदै उहाँले यो अभियानले चलाइरहनु भएको छ। अब यति धेरै मात्रामा राज्यले उत्पादन गरेका ठुल्ठुलो नेताहरू हुनुहुन्छ जहाँ कि यो राज्यको बागडोर सम्हालिरहनु भएको छ, तर उहाँहरू नै यो देशबारे चिन्तित खासै देखेको पाइँदैन। जस्तै सीमाकै विषयले हेर्ने हो भने पनि त्यो कुराहरूको कारणले पनि धेरै यो जनमानसमा असन्तुष्टहरू भइरहेको छ। फलस्वरूप हाम्रो मेयर साहबले पनि स्थानीय सरकारको प्रमुख भएको हिसाबले जति उहाँको क्षेत्राधिकारभित्र र क्षेत्र भूगोलभित्र पर्ने एरियासम्म उहाँले एउटा पैदल यात्रा गर्नुभएको छ होइन।
अब म भन्छु। अनि अब यसमा के छ भन्यो भनेदेखिलाई जसलाई देशप्रतिको माया छ, हुन त हाम्रो ठुला नेता दलहरू नेताज्यूहरूसँग पनि देशको माया त छ होला होइन, तर छ होला होइन, अब म ग्यारेन्टी दिएर त सक्दिनँ नि त।
होला, छ होला।
अब एउटा भूमिपुत्र, फेरि किराँतीहरूको आफ्नो उयो बोलो भन्नुहुन्छ होला, एउटा भूमिपुत्र नै भन्छु म, भूमिपुत्र, भूमिपूजक, प्रकृति पूजक होइन भएको कारणले गर्दाखेरि उहाँले आफ्नो देशलाई यतिसम्म माया गर्नुहुन्छ।
प्रकृति पूजा
उहाँको भिडियो हेर्दाखेरि करोडौँ मान्छे रोएको पनि छ क्या, करोडौँ मान्छेहरूको आँसु झरेको छ, करोडौँ मान्छेहरूको दिल दुखेको छ।
हो।
किनभनेदेखिलाई सिमाना किन मिचियो होइन, सिमाना मिचियो फरक भएन, तर अब फेरि पनि मिच्न नदेऊ, हामीमाथि हामी कतिन्जेल चाहिँ अरूको दास भएर बाँच्ने भन्ने एउटा उहाँले चाहिँ गर्नुभएको काम हो क्या यो चाहिँ। रोक्नुहोस्।
सन्देश हो है।
अनि त्यो भएको कारणले गर्दाखेरि उहाँलाई जति अहिले देशको प्रेम, देशप्रतिको माया, आफ्नो माटोको माया यति छ, यदि हामी विगतमा जाने हो भने पनि यदि माटोको माया नभएको भएदेखिलाई कङ्ग्रेसले ढुङ्गा र मुढा गरेर नेपालीले वीर गोर्खाली नाम राख्न सक्दैन थियो होला। त्यही वीर गोर्खालीहरूको एक सच्चा सपुत चाहिँ हर्क साम्पाङ हो है।
जस्तो उहाँले के भन्नुभएको छ भने अहिले मेरो सिमाना यति मात्र हो, किनकि भेडेटारसम्म जानुभएको थियो, भेडेटारदेखि नै स्थानीय सरकारको सिमाना यहाँ जति छ त्यतिसम्म उहाँले पैदल यात्रा गरेर सन्देश दिनुभएको थियो। यदि मलाई यो राज्यको बागडोर सम्हाल्ने अवसर मिलेको खण्डमा म नेपालको होल बोर्डरसम्म जान सक्छु भनी उहाँले भन्नुभएको थियो। यहाँले त्यो कुरा कस्तो लाग्यो त? त्यो वास्तवमा हुनसक्छ?
मैले होइन, हुन सक्छ होइन, हामीले भनेको हातैमालो गर्ने हो। आज मेयर साहबले हाम्रो यो भेडाटारको सिमानासँग धनकुटासम्मको सिमानासम्म जान सक्नुको कारण उहाँले मेरो क्षेत्र एरिया चाहिँ मैले यति हो कभर भनेर उहाँले त्यतिसम्म जानु भने त्यहाँदेखि उताको जनप्रतिनिधिले आफ्नो क्षेत्रसम्म पुग्ने हो नि त होइन, एउटा सन्देश दिदी बढ्दै जाने हो नि त आफ्नो क्राइटेरिया।
एउटा सन्देश हो।
मैले अब मेयर साम्पाङजीले अस्ति भेडाटारसम्मको सिमानासम्म पुगेर यो चाहिँ मेरो एरिया है भनेर उहाँले कब्जा गर्नुभयो भने त त्यहाँदेखि भेडाटार के अरे धनकुटा सरेर सुनसरीतिर आउँदैन नि त होइन।
हो।
अब तपाईँको यताबाट यो धरानको सिमानासम्म पुगिसक्यो, धरानको सिमानासम्म पुगिसकेपछि इटरी उपमहानगरपालिकासम्मको सिमानासम्म उहाँले कभर गर्दा इटरीको सिमानाबाट ए के भन्छ धरानको सिमानाबाट इटरीसम्मको सिमाना त इटरीको जनप्रतिनिधिले गर्नु पऱ्यो नि त, यानि कि धरानले चाहिँ इटरीलाई चेपेर जान नपरोस्, एकीकरण गर्न नपरोस्, त्यही नै त हो नि एकीकरण होइन।
गर्नु पर्यो।
त्यो भन्ने कुरो सन्देश नै अब हामीले चाहिँ आफ्नो ठाउँबाट त्यो ठाउँसम्म पुग्ने, मेरो क्षेत्र एरिया मैले ओगट्ने हो भने तपाईँको क्षेत्र एरिया तपाईँले ओगट्ने हो, किनभने सुरक्षा त्यसरी गर्ने हो। अब तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकजनाले गरेर हुँदैन, प्रत्येकले हातेमालो गर्नुपर्छ। हामीसँग कतिवटा नगरपालिका छन्?
753।
753वटा नगरपालिका छन्। 753वटा नगरपालिकामा कतिवटा गाउँपालिका छ होइन? गाउँपालिका, नगरपालिका, जनप्रमुखले, जनप्रतिनिधिले एक दिन मात्रै त्यो अभियान सुरु गर्ने हो भने त्यो मेयर साहबले भन्नुभएको बागडोर किन सम्हाल्नु पर्यो? उहाँले एउटा चेतना मात्रै जगाउनु भएको हो कि मैले यति गरेँ भने तिमीहरूले पनि यति गर्नुपर्छ भनेर उहाँले गर्नुभएको हो होइन? बागडोर उहाँ त्यो ठाउँमा पुग्नु भने त अवश्य गर्नुहुन्छ, देशको सिमानाको रक्षा गर्नुहुन्छ होइन?
देशको सिमानाको रक्षाको लागि।
तर यति बेला गर्ने हो नि त, तत्काल गर्ने हो। भोलि बादले भानुभक्त आचार्यले भन्नु लेख्नु भएको छ नि एउटा कविता, भोलि भन्ने, भोलि आज ए के अरे भोलि भोलि भन्दा भन्दै रित्तिसक्यो झोली।
भोलि।
अनि हामी झोला रित्तिसकेपछि चाहिँ हामी तात्तिने। यति बेला उहाँले सुरु गर्नुभएको छ। म भन्न चाहन्छु, हिजो अस्ति त्यो सिमानाको उमा जानुहुँदाखेरि, र्यालीमा पैदल यात्रा जानुहुँदाखेरि हर्क साम्पाङज्यूले त्यो दिन त्यहाँसम्म उयो गर्नुभयो, र्याली आफ्नो क्षेत्र एरिया, आफ्नो क्राइटेरियाभित्र उहाँले त्यो काम गर्नुभयो भने, सिमाना संरक्षण गर्नुभयो भने धनकुटाको मेयरले त्यही गर्नु पर्थ्यो क्या होइन? अर्को मेयरले त्यही गर्नु पर्थ्यो। एक दिनको अभियानमा नेपाल, सिङ्गो नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुरक्षा गर्न सकिन्छ, यो ठोकेर लेख्दा हुन्छ, सकिन्छ होइन?
सकिन्छ। त्यो चेतना चाहिँ उहाँलाई दिन खोज्नु भएको थियो है।
त्यो चेतना उहाँले दिन खोज्नु भएको, तर के भयो, हात्ती आयो हात्ती आयो फुस्सा बनाइदिनु भयो। जस्तो कि मेयर साम्पाङले जिउ जानु हुँदाखेरि धेरैजनाले भनेको थियो के गर्न खोजेको, के अरे भेटासम्म पुगेछ, फोटो खिचेको छ, एउटा झन्डा बोकेको छ, यो कुरा आएको थियो के। तर त्यो त
उहाँले दिन खोज्नु भएको मेसेज अझै पनि बुझेन।
अझै पनि बुझेनन् के। यो चेतना कहिले खुल्ने त, हामीमा चेतना कहिले खुल्ने? एउटा सुरुवात जो जेसुकैले भन, सुरुवात व्यक्तिबाट हुने हो।
परिवर्तन आफैबाट आउनुपर्छ।
एक व्यक्तिबाट भएको हो। पृथ्वीनारायण शाहले एउटा औँला किन उठाएको? लिडर गर्ने एउटाले, तर अरू तागत भनेको मुठी बन्नुपर्छ होइन?
मुठी बन्नुपर्छ,
एउटा हत्केलामा एक मुठी भए पछाडि यसको जति एउटा औँलाको तागत छ, तर मुठीको अलग पावर छ नि त।
त्यति पावर हुन्छ, मुठीमा हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा जनप्रतिनिधि होइन, 753 पालिकाहरूमध्ये सबै पालिकाको जनप्रतिनिधि एक हुनुपर्छ। आफ्नो देशको सिमाना बचाउने हो भने मेयर हर्क साम्पाङज्यूले त्यो अभियान सुरु गर्नुभएको हो। उहाँलाई गलत तरिकाले नबुझ्नु, के सन्देश दिँदैछ भन्ने कुरो बुझ्न जरुरी छ।
बुझ्नु जरुरी छ। अब हामी फरक प्रसङ्गतर्फ जाउँ। यहाँ एउटा सामाजिक सञ्जालमा धेरै नै निकै नै भाइरल हुनुहुन्छ है। यहाँको जुन अवस्थामा खिचिएको फोटो थियो, तर त्यसलाई अहिलेको जुन प्रविधि अपनाएर कता कता तोडमोड गरेर प्रहार पनि गरिएको जस्तो देखिन्छ है। यहाँले पनि पक्कै पनि हेर्नुभएको छ होला।
मैले हेरेको पनि छु दाइ, सेयर पनि गरेको छु होइन।
त्यो कस्तो लाग्छ त यहाँलाई त्यो कुराहरू?
अनि के हो भनेर भनेदेखिलाई होइन, त्यो चाहिँ के हो भनेर भनेदेखिलाई यहाँ माथि हामीले यो खानेपानी ट्याङ्कीदेखि अलिकति यतापट्टि यो हाम्रो श्रम संस्कृति पार्कको आराधरानको उतापट्टि हामीले ग्याबिङ जाली भरेको थियौँ क्या त्यो दिन होइन।
हो।
ग्याबिङ जाली भरेको थियौँ, यति लामो मसँग भाटा के, त्यही ग्याबिङ जाली भर्दा भर्दै बाटोमा टक्रक्कै भेटेँ क्या। अनि मैले हाम्रो नवीन दाई होइन, नवीन दाईकै उहाँकै फोनमा, मेरो फोन लगेको थिइनँ, उहाँकै फोनमा दा हजुर अगाडि हिँड्नु, हजुरको फोन दिनु भने होइन।
नवीन दाई।
मैले अनि दिदीलाई, माया दिदीलाई, हाम्रो श्रमदानको दिदी कतिजनाले त चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न होइन।
हो।
अनि मेरो पालो दिदी भनेर भने, फोटो एउटा खिचिदिनु ल म दादासँग भनेर भने कि, ल नानी भन्नुभयो। अनि दा अगाडि हिँड्नु ल भनेर भने क्या, ल नानी किन भन्नुभयो, हिँड्नु न भन्नु। मेरो पालो त्यो भाटा यस्तरी उठाएर यसरी गरेर फोटो खिचेको थिएँ होइन। त्यो चाहिँ सामाजिक सञ्जालमा लगाएँ, मैले पोस्ट गरेँ है। पोस्ट गरेको एआई कसले युज गर्नुहुन्छ कृपया प्लिज मलाई पर्सनल्ली मेसेज गर्नु होला मैले बनाएको भनेर होइन। पुरै मेरो फोटो कन्सेप्ट उहाँलाई चाहिँ त्यहाँबाट गएछ के, जुन मैले अब त्योभन्दा अगाडि त कुनै कन्सेप्टै आएन नि त।
हो।
मैले भाटा यस्तो गरेर दाइलाई हान्न आँटेँ यस्तो गरेर मैले भिडियो फोटो बनाएर चाहिँ त्यो फोटो चाहिँ अपलोड गरेको थिएँ सोसियल मिडियामा। तर त्यो चाहिँ एआई कसले प्रयोग गर्नुहुन्छ होइन, उहाँले चाहिँ भेटाउनु भएर कन्सेप्ट त्यहाँबाट त एकजना सुरुमा, दुईजना, तिनजनासम्मको देख्दै थिएँ, त्यहाँबाट कतिसम्म बनाउनु हो त्यो मलाई पनि थाहा छैन।
अँ।
सबैजनाको।
अँ।
अनि त्यो चाहिँ एउटा कन्सेप्ट थियो होइन, एउटा फोटो बनाएको थिएँ।
तर कतिजनाको पछाडि मेरो अनुहार लगाएर टाँस दिनु हो भन्ने कुरो खेदाए जतिकै भयो, त्यसलाई चाहिँ एकदमै मार्केट पिट्यो। म यही भिडियोबाट भन्न चाहन्छु, प्लिज एआई कसले युज गर्नुहुन्छ मलाई पर्सनल्ली मेसेज गर्नु होला।
त्यो यहाँले त्यो फोटो पहिलोचोटि सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्यो त्यो कुरा?
मैले यस्तो के फर्स्टमा मैले सामाजिक सञ्जालमा देखेँ होइन, पोस्ट गरेको देखेँ, तर मैले चाहिँ त्यो अगाडि कुद्ने व्यक्ति चाहिँ हाम्रो अमृत राई इलामको हुनुहुन्छ, चोर बुढा, सबैजनाले चिन्नुहुन्छ, चोर बुढा जस्तो देखेको थिएँ है।
चोरबाट।
अन्त पछाडि भाटा खेदाउँदै गरेको चाहिँ हाम्रै श्रमदानको दिदी, हाम्रो तारा दिदी जस्तो लागेको थियो कि, तारा राई, तारा दाई दिदी जस्तो लागेको थियो।
लागेको थियो।
झलासम्म मात्रै हेरेको थिएँ, ए यो एआई पनि के के गर्छ गर्छ, अब दुनियाँको फोटो देखिरहेको नि त त्यसरी बनाएको।
हो।
अनि मैले त त्यो दिमागमै गएन कि ए यो कन्सेप्टले चाहिँ यसरी बनाएछ भन्ने कुरो। अनि पछाडि म यहाँ तल्लो काउन्टरमा त्यहाँको स्टाफ हुनुहुन्न थियो, अनि त्यति बेला म बसिराख्दाखेरि चाहिँ दाइले नै अस्मिता यो के हो भनेर सर्लक्क यसरी देखाउनु भयो होइन। यहाँ त तिमीले त सकेको छैन। ए बाबा त्यति बेला पनि निहालेर हेरेछ त अनुहार त मेरो पो रहेछ,
चस्मा लगाएको छ होइन त्यो?
अनुहार त मेरो रहेछ। त्यति बेला नोटिस गरेको म त अर्को व्यक्तिलाई हेरिराखेको थिएँ, त्यो अगाडि कुद्ने पनि।
ए
अब हाम्रो त्यो उहाँ के अरे के अरे विजय प्रदेश सभा सांसद हो उहाँ भनेर पनि मैले नचिनेको होइन।
विजय कुमार प्रदेश सभा सांसद।
अनि मैले चाहिँ के भनेर सोचिरहेको थिएँ, उहाँलाई चाहिँ मैले अमृत चोर बुढा दाई भनिराखेको थिएँ। अनि त्यो पछाडिबाट लौडोहरू खेल्दा तारा दिदी भनिरहेको थिएँ, मैले आफ्नै अनुहार नचिनेको के, पछाडि फर्केर रहेछ थुक्का म पो रहेछ।
ए तारा दिदी।
त्यहाँदेखि चाहिँ अब सबैजनाले भाइरलै बनाउनु भयो। अब त्यस्तो भिडियो एआईबाट कति बनाउनु भयो कति बनाउनु भयो फोटोहरू होइन, अहिले लगाइराख्नु भएको छ। त्यही तरिकाले ट्रोल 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 हुँदा पनि अब भाइरलै बनाइदिइराख्नु भएको छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा म के भन्न चाहन्छु भने हर्क साम्पाङ व्यक्ति होइन, क्रान्ति हो होइन, देश बनाउने एउटा योजना हो, देशको संरक्षण गर्ने एक सिपाही हो। हर्क साम्पाङ रेभोल्युसन टिममा जतिजना अहिले जोडिनु भएको छ, हिजोको क्रेज देखिहाल्नुभयो होइन। हिजोको क्रेज एक दिनको लागि होइन, हामीलाई देश नबनेसम्म, देशको सिमानामा देशको सुरक्षा नगरेसम्म, देशको सिमाना के सुरक्षा गर्नको लागि हामीले जबसम्म देशको सिमानामा हाम्रो एउटा घेरा लाग्दैन तबसम्म चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिममा जोडिनु होला। त्यस पछाडि म चाहिँ एउटै कुरा के भन्छु भने सुरुवाती जिरो लेभलमा के थियो त्यो नबिर्सौँ होइन। सबैलाई सुरक्षा गरिसकेपछि एउटा भनाइ नै छ नि, वनको चरालाई चारो कसले दियोस्, पिँजडाकोलाई त जसले नै दिन्छ भन्ने छ नि होइन।
दिन्छ।
एउटा नेपाललाई पिँजडाभित्र भनौँ भन्नुको मतलब अरूको दमनमा होइन, आफ्नो खुल्ला स्वतन्त्र आकाशभित्र आफ्नो सिमाना राखौँ होइन, सिमानालाई सुरक्षा गरौँ, आफ्नो देशलाई बचाउँ। हर्क साम्पाङ रेभोल्युसन टिमले अहिले गर्न खोजेको त्यही छ, सबैजना हातमा हातेमालो गरौँ।
त्यही छ।
आज आफ्नो सिमाना सुरक्षा गर्नको लागि हर्क साम्पाङले आफ्नो क्षेत्र एरियाभित्र गर्नुभयो भने भोलि इटहरीकोले गर्नुपर्छ र भोलि धनकुटाकोले पनि गर्नुपर्छ र मोरङ उदयपुर हुँदै पश्चिम महाकालीसम्म नेपाल अधिराज्यभरि नै हामी अगाडि बढ्नुपर्छ, देशको सुरक्षा गर्नुपर्छ।
नेपालभरि नै।
सबैजना हर्क साम्पाङ रेभोल्युसन टिममा जोडिँदै गर्नुहोला, सबैजनाले हातेमालो गरौँ, देश बनाऊ र देश बचाउँ। हर्क साम्पाङ व्यक्ति होइन क्रान्ति हुन् फेरि पनि भने सबैजना जोडियौँ, सबैजनाले श्रमदान गरौँ देशको लागि, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।